गुडी फालिदिन्छ, उखु फालिदिन्छ, गेडागुडी फालिदिन्छ, जे पनि फालिदिन्छ, रोपेको छरेको।
को आएर फालिदिन्छ?
त्यही एसएसबीले फाल्छ, कसले फाल्छ?
एसएसबी आएर फालिदिन्छ?
हजुर, त्यो इन्डियाको मान्छे
हतियारधारी आउँछ है, हतियार बोकेर आउँछ है?
आउँछ त, हतियार बोकेर त आउँछ नि, डराउन दिन्छ।
ए, भनेपछि तपाईँहरूलाई आतङ्कित पारिसकेको छ है?
हजुर।
ए, तपाईँहरू चाहिँ सीमावर्ती क्षेत्रमा बस्नेहरू चाहिँ सुरक्षित हुनु पर्यो भनेर अनि नागरिकताको लागि आउनुभएको होइन?
हामी त्यही सुरक्षित हुन भनेर आएको।
कति सताएको छ त्यसो भए तपाईँलाई भारतले बडो दिक्क पारेको छ है?
परेछ त नि, गाडी आउन जान दिने, बिरामी भएको मान्छे अलिक उता नजिकै छ भनेर त्यतापट्टि हस्पिटलमा छिटै जाम्ला भनेर धपाइदिन्छ, उरू जानै दिन्न, छिर्नै दिन्न।
तपाईँको लाल पूर्जा पनि छैन हो?
लाल पूर्जा पनि छैन, नागरिकता पनि छैन।
ओहो, नागरिकता पनि छैन, लाल पूर्जा पनि छैन, सीमा पनि मिचिया छ होइन?
हजुर, सीमा छुट्याउने भए त अलिक सजिलो हुन्थ्यो। सीमा त
तपाईँहरू कतिजना कति समूहमा आउनु भएको छ यहाँ, कति सङ्ख्यामा आउनु भएको छ?
52जना छौँ हामी।
ए, 52जना आउनु भएको छ, सबै सुस्ताबाटै आउनु भएको हो?
हजुर, हजुर, म पनि सुस्ताबाटै आएको।
ए।